सान्दर्भिक र मार्मिक सामग्री प्रस्तुत यो भिडियो दर्शकवृन्द अन्तिमसम्म हेरिदिनुहोला, मात्र एक मिनेट।
प्रिय साथी शम्भु घिमिरेज्यूले मलाई आज यस्तो भावविह्वल, रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ। के पायौँ त आखिर हामीले? 22 वर्ष बिचरा गङ्गा बहादुर राई, उहाँ पनि 20 वर्षको उमेरको, नेपाल बनाउँछु भने ठेक्का लिनेहरू अब त सोच्नुहोस्। नमस्ते इष्टमित्रहरू, म हुँ लोक गायक मिलन लामा। युरोपको म्युजिकल टुरको क्रममा अहिले म इटालीमा छु। मेरो प्रिय साथी शम्भु घिमिरेज्यूले मलाई आज यस्तो भावविह्वल हुने ठाउँमा लिएर आउनुभयो। उहाँले मलाई भन्नु भएन, एउटा सानो गणराज्य रहेछ सान मारिनो, यस सान मारिनो, चारैतिर इटालीको बोर्डर। त्यो जाने बाटोमा करिब 800 हाम्रा गोर्खा पुर्खाहरूको एउटा चिहान रहेछ यहाँ। इटाली सरकारले एउटा ससम्मानको साथमा सन् 1939देखि 1945सम्मको बिचमा 2 वर्षको लडाइँमा सम्भवतः मलाई लाग्छ बेलायती सेनालाई सघाउनलाई यहाँ आउनु Salab Singh Tamang, 10th Gurkha rifle, 13 February 1945, age जम्मा 22 वर्ष बिचरा। यति सानो उमेरमा कति ठुलो रहर थियो होला। यस्तै गरी यहाँ यता हुनुहुन्छ गङ्गा बहादुर राई, उहाँ पनि 20 वर्षको उमेरको रहेछ। सम्झना गरौँ, कल्पना गरौँ, हाम्रो पुर्खाहरूले बिचरा त्यो बेलामा पनि रोजगारीको लागि, बालबच्चा पाल्नको लागि र आफ्नो सुनौलो भविष्य हेर्नको, देखाउन पाउनको लागि देश छोड्नु पर्ने परिस्थिति थियो। भारतीय सेनामा भर्ती हुनुपर्ने थियो। भारतीय सेना हुँदै भारतले सेवाको लागि त्यतिखेर भारत पनि स्वतन्त्र भएको थिएन। यो भारत स्वतन्त्र हुनुभन्दा अगाडिको कुरो रहेछ। सन् 1939देखि 45सम्मको लडाइँमा हाम्रो पुर्खाहरूले आफ्नो ज्यान गुमाउनु भएको रहेछ, वीरगति प्राप्त गर्नुभएको रहेछ। तर पनि पुरानो दिनहरू सम्झिँदा आँखा रसाउँछ मेरो, राम्रोसँग बोल्न सक्दिनँ म। हामी आज यो ठाउँमा आउँदा तर यहाँको सरकारले जो सम्मानको लागि चिहान बनाइदिनु भएको छ, ससम्मानको साथमा कति राम्रो फुल रोपिदिनु भएको छ। यो पुर्खाहरूलाई एकपटक सबै पुर्खाहरूलाई म सलाम गर्न चाहन्छु, शिर नुगाएर सलाम गर्न चाहन्छु। सबै दिवङ्गत आत्माप्रति चिर शान्तिको लागि कामना गर्न चाहन्छु भगवान्सँग। तपाईँहरू जहाँ हुनुहुन्छ शान्ति रहनुहोस्, पिस, रेस्ट इन पिस भन्न चाहन्छु। यो एउटा ऐतिहासिक ठाउँमा ल्याइदिनु भयो मेरो प्रिय साथी शम्भु घिमिरेज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। करिब 800 नेपाली हाम्रा पुर्खाहरूले अर्काको भूमिको संरक्षणको लागि, अर्काको स्वार्थको लागि ज्यान गुमाउनु परेको थियो भने अहिले पनि नेपालमा दैनिक रूपमा सयौँ नेपालीहरू सुन्दर सपनाको लागि, रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ। के पायौँ त आखिर हामीले? साह्रै आज म भावुक भएको छु। हे नेपाली गभर्मेन्टमा बस्नुहुने, नेपाल बनाउँछु भने ठेक्का लिनेहरू अब त सोच्नुहोस्, कति नेपालीको चिहान विदेशमा बनाउने। एकचोटि यहाँहरूलाई फेरि अनुरोध गर्दै आजको सानो यो भावनात्मक कुरा राखेर बिदा हुन चाहन्छु। Thank you very much.